नमस्कार, सत्ता सत्य र संघर्षमा यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। यस कार्यक्रममा हामी देशको वर्तमान समसामयिक राजनीतिक, आर्थिक तथा सामाजिक विषयमा केन्द्रित रहेर कुराकानी गर्दै आइरहेका छौँ। सरकारको पछिल्लो गतिविधिको बारेमा पनि विभिन्न व्यक्तित्वसँग हामी विश्लेषण गर्दै आइरहेका छौँ। साथसाथै देशमा भइरहेका विभिन्न घटनाक्रमको विभिन्न विषयवस्तुको विषयमा हामी विश्लेषण गर्दै आइरहेका छौँ। विभिन्न विज्ञ व्यक्तिसँग पनि हामी यस कार्यक्रम मार्फत छलफल गर्दै आइरहेका छौँ। यससँगै प्रस्तावित प्रधान न्यायाधीशको संसदीय सुनवाई सुरु गरिएको अवस्था छ र यो सँगै प्रस्तावित प्रधान न्यायाधीश डाक्टर मनोजकुमार शर्माले सर्वोच्च अदालतमा वर्षौंदेखि थुप्रिएका मुद्दालाई चाहिँ 18.5 महिनाभित्र फर्च्योट गर्ने लक्ष्यसहितको महत्वाकांक्षी कार्ययोजना चाहिँ सार्वजनिक गर्नुभएको छ। उहाँले आज मात्रै आफ्नो कार्ययोजना सार्वजनिक गर्नुभएको हो। संसदीय सुनवाई समितिमा आफ्नो अवधारणा पत्र र कार्ययोजना उहाँले चाहिँ पेश गर्नुभएको छ र यो सँगै हामी जुन प्रस्तावित प्रधान न्यायाधीशको नियुक्ति प्रक्रियाको विषयमा हामी थप कुराकानी, थप छलफल गर्नेछौँ। त्यसको लागि हामीसँग राजनीतिक विश्लेषक डाक्टर ज्ञान बस्नेत हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर हजुर, thank you so much. नमस्कार शान्तिजी।
हजुर, अब प्रस्तावित प्रधान न्यायाधीशको संसदीय सुनवाई पनि सुरु भएको अवस्था छ।
हजुर भन्नुहोस् न। हजुर
प्रस्तावित प्रधान न्यायाधीश र यो प्रधान न्यायाधीश नियुक्ति प्रक्रियालाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
हजुर,
अब यसबीचमा विभिन्न घटनाक्रमहरू पनि भएका छन्। सुरुवातमा चाहिँ यो नियुक्ति प्रक्रियाकै कुराकानी जोड्दा यसलाई कसरी हेर्नुहुन्छ?
अब नियुक्ति प्रक्रिया जुन सिफारिस भयो होइन, अब संविधानको धारा 129(2) अनुसार उहाँ अब सिफारिस भएर आउनुभयो।
हजुर।
उहाँको योग्यको अब यो उसको हिसाब किताबले अब 6 जना चाहिँ सिफारिस यो यता न्याय परिषदबाट 6 जनाको रोस्टर माथि संवैधानिक परिषदमा पठाउने काम हो र संवैधानिक परिषदले अब उहाँलाई अब चौथो वरियतको उहाँलाई योग्य भनेर सिफारिस गर्ने काम भयो। अनि सिफारिस भइसकेपछि अब आज चाहिँ अब संसदीय सुन्ने अब प्रक्रिया अगाडि बढेर अहिले जुन भइराखेको छ होइन, यो एकदमै अब सकारात्मक हो, किनकि अब आजबाट नै अब लामो समयसम्म चाहिँ न्यायपालिका सर्वोच्च चाहिँ कायम मुकाममा चलेको अवस्था थियो होइन।
हजुर हजुर।
अब आजबाट संसदीय सुनवाई चाहिँ अब सकिसकेपछि अब उहाँलाई अब नियुक्तिको प्रक्रियामा जान्छ, आफ्नो अब पदभार अब त्यो ग्रहण गर्नुहुन्छ उहाँले। अनि त्यस पछाडि अब भरे बेलुका अथवा भोलिसम्ममा अब सर्वोच्चले चाहिँ अब न्यायपालिकाले आफ्नो नेतृत्व अब प्राप्त गर्ने प्रक्रियामा अगाडि बढेको छ।
हजुर।
यसलाई अब सुखद मान्नुपर्छ। लामो समयसम्म कायमले जुन अब चलाउने एउटा परम्परा हाम्रोमा होइन, यो पहिलाको प्रधान न्यायाधीश चाहिँ रिटायरमा जानुभन्दा एक महिना अगाडि नै अब हुने प्रधान न्यायाधीशको चाहिँ सिफारिस भइसकेको हुनुपर्छ भन्ने अब संविधानमा व्यवस्था थियो।
हजुर हजुर।
तर त्यो अनुसार अब अहिलेसम्म अब पटक पटक त्यो काम नभएको अवस्था थियो होइन। अब त्यो खालको परम्परालाई अब तोड्दै होइन, भविष्य बाटोमा चाहिँ अब एउटा अब चिफ जस्टिसले रिटायर हुनुभन्दा एक महिना अगाडि नै नयाँ न्यायाधीशको प्रधान न्यायाधीशको चाहिँ सिफारिस गरेर अगाडि बढ्ने परम्परा गर्नुपर्छ।
हजुर हजुर
अब विभिन्न राजनीतिक उथलपुथल र अरू केही अब ऐन कानुनको समस्या केही कुराले गर्दाखेरि अब पटक पटक यो डिले हुँदै आएको थियो। अब त्यो परम्परालाई तोडेर यो इतिहासबाट पाठ सिक्दै अगाडि बढ्नुपर्छ र संविधान कानुन र नियमअनुसार नै अब चल्ने परम्परा नियुक्तिको प्रक्रियाहरू अब त्यसरी चाहिँ संविधानको प्यारामिटरभन्दा बाहिर गएर अब काम गर्नु हुँदैन।
हजुर
संविधान अनुसार चल्ने परिपाटी चाहिँ अब बसाउँदै जानुपर्छ।
हजुर। अब यसमा चाहिँ विशेष गरेर अब संसदीय प्रक्रिया चाहिँ अलि चाँडो भयो भन्ने विपक्षी दलको आरोप छ, यसलाई चाहिँ कसरी खण्डन गर्नुहुन्छ?
जुन आज अब संसदीय सुन्ने हजुर हजुर हजुर, अब चाँडो भयो भन्दा पनि यसमा चाहिँ अब हिजो त्यसरी त्यो किसिमको परिघटना भयो हिजोको जुन सर्वोच्चमा होइन।
हजुर हजुर।
अब एउटा रिट चाहिँ उतापट्टि अब यसमा ठुलो अब प्रेसर होला दुवै पक्षलाई। एउटा अब एक दुईवटा रिटहरू चाहिँ अब पेन्डिङमा रहेको अवस्था, अहिलेको जुन अब मनोज शर्मा श्रीमानलाई चाहिँ न्यायाधीश प्रधान न्यायाधीशकोमा सिफारिस नै गलत छ, यो चाहिँ वरियत मिचिएको छ सबै कुराहरू भन्ने हिसाब किताबले दुई तिनवटा रिटहरू चाहिँ पेन्डिङमा रहेको थियो, विभिन्न कारणले दर्ता हुन नसकेको अवस्था थियो।
हजुर
अब हिजो अब सपना श्रीमान अब कायम मुकायमले एउटा आदेश जारी गर्दै तुरुन्तै यसलाई चाहिँ अब हिजो 1 बजेसम्म, हिजो 1 बजेभित्रमा दर्ता गरेर आजको लागि पेशी तोक्नु भन्ने किसिमको आदेशहरू थियो।
हजुर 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 हजुर।
अब त्यो आदेश पनि अब कार्यान्वयन भएन हिजो।
जस्तो सर यहाँले अब त्यो विषय पनि उठाइहाल्नुभयो, अब त्यो कायम मुकायम प्रधान न्यायाधीशबाट त्यो आदेश आएको थियो, त्यसलाई चाहिँ कसरी हेर्न सकिन्छ?
हजुर हजुर
अब धेरैले चाहिँ अब भनौँ न यो न्यायपालिकाकै हस्तक्षेप या धेरैले भनौँ न अब विभिन्न नकारात्मक टिप्पणीहरू पनि गरिरहेको अवस्था छ, यसलाई कसरी लिन सकिन्छ त?
हजुर। अब यो चाहिँ अब संसदमा पनि कुरा उठ्यो होइन, अब संसदमा पनि कुरा उठ्यो, हङ्गामा भयो सबैतिर।
पक्कै पनि।
अब त्यहाँ चाहिँ त्यो खालको आदेश आएपछि अब त्यहाँ कन्फ्लिक्ट भयो सबै कुरा, न्यायाधीशहरूमा चाहिँ अब गुटबन्दी देखियो, कर्मचारीमा पनि त्यो खालको देखिएको अवस्थाहरू छ। अब नियमले चाहिँ हो त अब सर्वोच्चको न्यायालयको नेतृत्व गर्ने कायम मुकामले पनि भएको हुनाले कतिपय कुराहरूमा त्यस्तो खालको आदेश निर्देशनहरू न्यायालयलाई चुस्त राख्नको लागि त्यो गर्न पाउने चाहिँ कानुनमै व्यवस्था गरिएको छ। तर अचानक अब हिजो अब त्यो प्रकृतिको मुद्दा त दर्जनौँ आउँछ जान्छ होइन। अब 28,000 भन्दा बेसी मुद्दा अहिले पनि फर्चेट हुनु बाँकी छ। अब 8,000 भन्दा बेसी मुद्दा चाहिँ 10 वर्षभन्दा पुरानो, 3,000 भन्दा बेसी मुद्दा 5 वर्ष जतिको त्यो यस्ता यस्ता मुद्दाहरू त बाँकी छन्।
हजुर।
त्यस्ता ठुला ठुला मुद्दाहरूमा कहिले पनि कायम मुकायम प्रधान न्यायाधीशको निर्देशहरू नआउने, अचानक अब हिजो अब यो आफ्नै इन्ट्रेस्टसँग जोडिएको कुरामा चाहिँ त्यस्तो निर्देशन किन आयो, यो त कन्फ्लिक्ट अफ इन्ट्रेस्ट पो हुन्छ त भन्ने हिसाब किताबले अब त्यस्तो अब हो त्यो कोणबाट चाहिँ अब कुरा चाहिँ आइरहेको छ।
हजुर हजुर
यसो हेर्दाखेरि अब त्यसमा आफ्नै स्वार्थसँग गाँसिने कुरामा जसरी आएको छ होइन निर्देशन अथवा आदेश, अब त्यो पनि इतिहासमै फेरि फर्स्ट टाइम अब त्यो हिसाबले आएको हुनाले
हजुर हजुर। जस्तो यो घटनालाई चाहिँ न्यायपालिकाभित्रको सन्तुलनका रूपमा हेर्न सकिन्छ या असन्तुलन?
अब यो चाहिँ एक किसिमको यसले चाहिँ न्यायपालिकालाई अब गम्भीर रूपमा चाहिँ अब यो डिभाइडेड गर्यो होइन। त्यसमा अब श्रीमानहरू आफैमा चाहिँ अब विभाजित, अब यहाँ त्यहाँको चाहिँ अब कर्मचारी साथीहरू आफैमा चाहिँ अब विभाजित, अब कता लाग्ने के गर्ने अन्यलता सिर्जना भयो। कायम मुकायमको आदेश छ, दर्ता गरेर चाहिँ पेशी तोक्ने, उताबाट फेरि भोलिपल्ट चाहिँ अब अर्को श्रीमान चाहिँ चिफ भएर आइरहनु भएको छ होइन। अब त्यस्तो अवस्थामा त्यसले अन्यलता सिर्जना गर्यो।
हजुर।
अब जुन खालको चाहिँ अब भयो त्यहाँ, यो चाहिँ अब एक किसिमको अब यो खेदजनक हो, यो हुनु हुँदैन थियो, यो आपत्तिजनक कुरा हो यो होइन। न्यायालय अब न्यायालय न्यायिक क्षेत्र भनेको त कुनै एउटा व्यक्ति विशेषको कुरा होइन होइन, कुनै एउटा चाहिँ न्यायाधीशको श्रीमानको मात्रै पनि कुरा होइन, यो त आउँदो पुस्ताको भविष्य हो, यो धरोहर हो, हेरिटेज हो नि त राष्ट्रको होइन।
हजुर
न्याय नै सकिएपछि के हुन्छ भन्ने प्रश्नहरू छ होइन। अब यो त न्याय दिने ठाउँ हो नि त, जनता दुःख परेको सेवाग्राहीले अब अन्तिम त्यस्तो पीडितहरूले कहाँ जाने त भनेपछि न्यायालय आफैमा चाहिँ अब त्यो खालको द्वन्द्वमा फस्यो अथवा कार्यपालिका व्यवस्थापिकासँग चाहिँ अब न्यायपालिकाको द्वन्द्व सुरु भयो भने अब यो भइसकेको छ।
हजुर
र योभन्दा अगाडि बढ्दै गयो भने के हुन्छ, न्यायको अवस्था के हुन्छ होइन। त्यसो हुँदाखेरि यसले चाहिँ अब यो एक किसिमको कार्यपालिका व्यवस्थापिका भर्सेस अब न्यायपालिका होइन, त्यो खालको द्वन्द्वमा चाहिँ अब त्यहाँ फस्छ कि अब न्याय नै तलमाथि हुन्छ कि कतिपय अवस्थामा होइन, न्यायको मर्म नै मर्छ कि भन्ने किसिमको अहिले चाहिँ शङ्काहरू उब्जाउँछ।
हजुर हजुर
तर के छ भने सबैले संयमता
हजुर हजुर सर, जस्तो यो प्रधान न्यायाधीश नियुक्तिमा चाहिँ विपक्षी दलसँगै अब कायम मुकायम प्रधान न्यायाधीशको चाहिँ निकै असन्तुष्टि छ, भनौँ न यो एक किसिमको सरकार या संसद र न्यायालय बीच पनि टकराव देखिने कुराहरू, यो भनौँ न विभिन्न वाद विवाद पनि सिर्जना गर्यो यसले।
हजुर
यो चाहिँ खासमा चाहिँ किन यस्तो अवस्था आएको हुन सक्छ?
अब यो यस्तो अवस्था चाहिँ अब अस्तिको सिफारिसकै आधारमा लिएर अब यो मस्ट सिनियर, अब सिनियर मस्ट जजले नै अब परम्परा चाहिँ सिफारिस हुनुपर्ने चाहिँ परम्परा थियो होइन। त्यसमा अब अहिलेको कायम मुकायम सपना श्रीमानको रोल क्रमअनुसार चाहिँ हुनुपर्ने थियो। तर अब संवैधानिक परिषदले अब 6 जना मध्येको अब न्याय परिषदले पठाएको 6 जना चाहिँ 6 जनाको क्लस्टरबाट अब चौथो वरियतको लागि सिफारिस गरेर पठाइसकेपछि अब त्यहाँनिर अब एक किसिमको असन्तुष्टिहरू भए। अब कानुन दिवसकै दिन पनि सपना श्रीमानले एक किसिमको अब त्यो आफ्नो मन्तव्यमै उहाँले अब कतिपय कुराहरू त्यति बेला पनि अब यो अब आइसकेको कुरा उहाँको, अब हिजोको आदेश पनि अब त्यसैकै अब निरन्तरता हो त्यो होइन।
हजुर।
त्यसो हुँदाखेरि अब यो चाहिँ अब एक किसिमको असन्तुष्टि, अब म बन्नुपर्ने हामी हजुर
हजुर, जस्तो नि सर, यसमा चाहिँ खासमा चाहिँ प्रधान न्यायाधीश नियुक्तिमा वरिष्ठता र योग्यता मध्ये चाहिँ कुन पक्ष चाहिँ बढी महत्त्वपूर्ण मानिन्छ? अब हामीले नियम कानुन भन्दा पनि अब व्यावहारिक रूपले हेर्ने हो भने।
अब यस हजुर हजुर अब यसमा चाहिँ अहिलेसम्म चाहिँ वरिष्ठताको आधारमा, कपाल फुलेको आधारमा अथवा चाहिँ नागरिकताको उमेरको आधारमा अब त्यो होइन, अब यो सबैभन्दा सिनियर मोस्ट जजलाई चाहिँ अब गर्ने परम्परा थियो। तर त्यो चाहिँ एउटा परम्परा भन्दा पनि एउटा त्यो खालको अभ्यास थियो।
परम्परा त अब 100 वर्षदेखि चलिआएको हुनुपर्छ, त्यो चाहिँ अब त्यो थिएन हाम्रोमा, त्यो खालको अगस्तहरू अब
हजुर, नियम कानुन भन्दा पनि अब चलिआएको मात्रै, चलाइएको भनौँ न, अब सरकारले र ती दलहरूले, पहिला सरकारमा भएका दलहरूले चलाएको।
होइन, एक किसिमको हाम्रो त्यो र हजुर होइन यसो छ, हजुर होइन यसो छ, संविधानमा चाहिँ के छ भने संविधानको धारा 129 को 1 मा चाहिँ के छ भने त्यसमा चाहिँ सर्वोच्चमा चाहिँ 3 वर्ष सेवा गरिसकेको जुनसुकै व्यक्ति पनि प्रधान न्यायाधीश पदको लागि चाहिँ योग्य हुने भनेर लेखिएको छ होइन।
हजुर
सिनियर मोस्ट अथवा सबैभन्दा सिनियर जजै प्रधान न्यायाधीश हुनुपर्छ भन्ने कुरो त्यो कतै पनि अब लेखिएको छैन। त्यसैको आधारमा चाहिँ अब न्याय परिषदले 6 जनाको रोस्टर पठायो होइन। 6 जना भन्नाले जो जो चाहिँ अब त्यहाँ 3 वर्ष चाहिँ अब सेवा गरिसक्नु भएको व्यक्तित्व हुनुहुन्छ, योग्य हुनुहुन्छ, यो योग्य छ है भनेर चाहिँ संवैधानिक परिषदमा चाहिँ न्याय परिषदले चाहिँ एउटा रोस्टर बनाएर पठायो।
हजुर
त्यस पछाडि संवैधानिक परिषदले अब बैठक बस्यो अनि बैठक बसिसकेपछि त्यसमा चाहिँ 6 जना मध्ये अब जसलाई पनि छान्न पाउने अधिकार राख्थ्यो। त्यसो हुँदाखेरि चौथो वरियतको लागि चाहिँ अब संविधान अनुसार चौथो वरियतको लागि योग्य छानेर संवैधानिक परिषदले चाहिँ सिफारिस गरेर पठायो। त्यसपछि आज त्यही पठाएपछि अनि आज सुन्ने भएर अन्तिम अवस्थामा पुग्न लागेको अवस्था हो। भएको त यति त हो नि, यति हो हजुर।
हजुर हजुर हजुर। अब यो संसदीय सुनवाई समितिको भूमिकालाई पनि अझ प्रभावकारी हुनुपर्ने या प्रभावकारितामा चाहिँ अब विपक्षीहरूले प्रश्न उठाइहाल्नुपर्ने अवस्था छ र?
अब यसमा चाहिँ संसदीय सुनवाई एउटा अब त्यसमा अब यो एउटा प्रक्रियामा गएको छ होइन। अब त्यो एउटा लक्ष्मण रेखा हो, संविधानले तोकेको कुरा छ।
हजुर
प्रधान न्यायाधीश, न्यायाधीश र संवैधानिक अङ्गका अब पदाधिकारीहरूले राजदूत सहितले संवैधानिक त्यो संसदीय सुनवाई पनि अब सिफारिस मात्रै काफी भएन कि त्यहाँबाट पनि अब त्यो एउटा लक्ष्मण रेखा पनि चाहिँ अब पारित गरेर आउनुपर्ने हुन्छ, जुन आज भइराखेको छ होइन। अब त्यसमा 15 जना मेम्बर हुन्छ, माथिल्लो र तल्लो सदन दुवैको चाहिँ मेम्बरहरू राखिएको हुन्छ।
हजुर
3 जना माथिल्लो सदनबाट, 12 जना विभिन्न राजनीतिक उनीहरूको चाहिँ अब त्यहाँ कोटा अनुसार के कसो पर्छ त्यो अनुसार चाहिँ राखिएको अवस्था हुन्छ। र 12 जना तल्लो सदनको, माथिल्लो सदनको 3 जना, 15 जना सदस्यले अब सुन्ने भएर गरिरहेको अवस्था छ होइन। त्यसमा उजुरी बाजुरी हुन्छ, त्यसमा 16वटा उजुरी चाहिँ परेको भन्ने कुरा छ। अब त्यसमा पनि केही अब त्यसमा त्यो उजुरकर्ताहरूलाई पनि बोलाइन्छ, फेस टु फेस छलफल हुन्छ।
हजुर
त्यस पछाडि अब सिफारिस भएको अब प्रस्तावित अब प्रधान न्यायाधीशले पनि चाहिँ आफ्नो कार्यपत्रहरू, आफ्नो चाहिँ प्लानहरू, न्याय क्षेत्रमा यो यो गर्छु, यसो गर्छु भनेको त्यो पनि अब त्यहाँ हुन्छ। अनि प्रश्न आन्सर हुन्छ। अब उजुरी बाजुरीको आधारमा ती प्रश्नहरू सोधिन्छ, यस्तो के हो, यस्तो उजुरी आएको छ, के भएको यो, तपाईँको भनाइ के छ भनेर स्पष्टीकरण दिने काम हुन्छ। अब एकदम त्यहाँ बहस हुन्छ, डिबेट हुन्छ। अनि एउटा टुङ्गोमा पुगिसकेपछि अनि यो उहाँले अब त्यो लक्ष्मण रेखा पारित गरेको हुन्छ, सिफारिस भएर ल पास गर्नु पर्यो त्यो कुरा। अब पास नहुने भन्ने कुरा छैन, किन भन्दाखेरि अहिलेको सरकारको नै अब कति अब बहुमत छ होइन, 8 जना सदस्य त अहिलेको अब सत्ता अब राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसदहरू भएको हुनाले त्यो कुनै समस्या भएन होइन।
हजुर
तर अलिकति अहिले अब प्रतिपक्षी दलहरूले टाइम काफी भएन, समय पुगेन, उजुरीहरू पढ्न पाइएन भन्ने कुरा पनि अब त्यो सही कुरा हो होइन। हामीले विधि विधान पनि मिच्न हुँदैन, बिचारो हताश गर्नुपर्ने अवस्था पनि केही थिएन होइन। अब त्यसो हुँदा अलिकति अब हिजो अब अहिले अब जसरी अब सुनवाई प्रक्रिया आज बिहान 8 बजीदेखि नै हिजो निर्णय गरेर सुरु भयो। अब त्यसको असर चाहिँ हिजोको सपना श्रीमानको सर्वोच्च कामको आदेशकै कुराले गर्दाखेरि अब यति हतार हुनु परेको हो, त स्पष्ट छ होइन।
हजुर हजुर हजुर
त्यसो हुँदाखेरि अब यस्तो खालको परिवेशहरू अलिकति राम्रो हुँदैन, किनकि हतारमा गर्नु हुँदैन। सुनवाईको मौका सबैले दिनुपर्छ, प्रतिपक्षले पनि अब त्यो पढ्नुपर्छ, विपक्षले पनि पढ्नुपर्छ अरू कुराहरू होइन, एजेन्डाहरू सबैले तयार गर्नुपर्छ। भविष्य बाटोमा इनफ चाहिँ अब टाइमहरू राखेर यसलाई चाहिँ एउटा झारा टार्ने काम मात्रै होइन कि एक किसिमको चाहिँ अब यो संविधान कानुन अनुसार प्राग्मेटिक ढङ्गले चाहिँ यसलाई चाहिँ यो सुन्ने समितिको औचित्यलाई पनि पुष्टि गर्नुपर्छ।
हजुर
त्यसरी चाहिँ यसलाई चाहिँ विकास गरेर जाँदाखेरि चाहिँ राम्रो हुन्छ होइन। हिजो अब सर्वोच्चले त्यो खालको चाहिँ अब कामको त्यस्तो खालको आदेश नभएको भए अब 2-4 दिनसम्म चाहिँ यसो राखेर 2-4 दिन पछाडि एक किसिमको एउटा प्रक्रिया गरेर गर्ने प्लान थियो होला।
हजुर हजुर
तर हिजोको अब सर्वोच्चको त्यो जुन आदेश कामको आदेश आयो त्यो एउटा रिटको बारेमा होइन, त्यसले अब सरकारलाई पनि झस्काएको अवस्था जस्तो देखिन्छ। अब यो पनि एक किसिमको गलतै हो, किनकि अब इनफ समय त सबैलाई चाहिन्छ, प्रतिपक्षलाई चाहिन्छ, विपक्षलाई चाहिन्छ, उजुरकर्ताले पनि आफ्नो चाहिँ अब त्यहाँ चाहिँ दाबीहरू चाहिँ अब तयारी गर्नुपर्ने अवस्थाहरू चाहिन्छ, त्यो समय पनि दिनुपर्छ होइन।
हजुर हजुर
आफ्नो त्यता भन्ने ठाउँ हो नि त्यो त गर, त्यस पछाडि अनि त्यो पुष्टि गर्न समय दिनु पर्थ्यो होइन।
हजुर
तर अचानक भयो होइन। अब यो पनि एक किसिमको यसले पनि कति कता कता सिस्टम र यो संसदीय सुनवाईको यो एउटा चाहिँ प्रक्रिया छ, त्यसको औचित्यमै अलिकति प्रश्न उठाउँछ कि भन्ने चाहिँ प्रश्न।
हजुर
यो चाहिँ अब सिक्ने कुराहरू भए होइन, भविष्य बाटोमा अब यस्तोहरू अब यस्तो खालकोहरू दोहोरिनु हुँदैन, यसलाई सुधार्दै अब इतिहासबाट अहिलेबाट चाहिँ यो पाठ सिकेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर हजुर। हजुर हजुर। अब प्रस्तावित प्रधान न्यायाधीशले आफ्नो कार्य योजना पनि सार्वजनिक गर्नुभएको छ, जसअनुसार चाहिँ 18 महिनाभित्र चाहिँ सबै थुप्रिएका मुद्दाहरू फर्स्यौट गर्ने भन्नुभएको छ।
हजुर हजुर
यो चाहिँ कतिको व्यवहारिक ठान्नुहुन्छ?
हजुर।
अब कार्यान्वयनमा चाहिँ चुनौतीहरू कतिको देख्नुहुन्छ, या उहाँको अब विगतको कार्यक्षमता हेर्दा चाहिँ यो सम्भव देख्नुहुन्छ या कस्तो देख्नुहुन्छ?
अब यो चाहिँ अब हजुर हजुर अब यसमा चाहिँ अब त्यो यो उहाँहरूको यो जुन जसरी उहाँले कमिटमेन्ट गर्नुभयो, गर्छु भन्ने गर्नुभयो, त्यो चाहिँ अत्यन्तै स्वागतयोग्य कुरा हो होइन। 28,000 भन्दा बेसी मुद्दाहरू चाहिँ अहिले पेन्डिङमा भएको छ। अघि मैले सुरुमा पनि भने सारा कुराहरू छन्।
हजुर।
दशकौँदेखि चाहिँ अब मुद्दाहरू एउटा अब भनौँ न दुई आना जग्गाको लागि दशकौँदेखि त्यहाँ चाहिँ मुद्दा पेन्डिङमा भएको छ, सम्पत्ति मान्छेको रोकिएको छ, सारा कुराहरू छन्। यसलाई त एकदम छिटो छिटो गर्नुपर्ने हुन्छ। तर चुनौतीहरू चाहिँ के छ भने त्यसमा इनफ रिसोर्सेस छ कि छैन, फेरि हचको भएर मुद्दा फैसला गरेर टुङ्गिहाल्ने कुरा पनि हुँदैन। एउटा प्रक्रिया हुन्छ, मुद्दाको आफ्नै सुनवाईको कुराहरू हुन्छ, इनफ समय दिनुपर्ने हुन्छ त्यहाँ चाहिँ होइन। 10 वर्ष पुरानो मुद्दा आजै फैसला गरिदिइहाल्यौँ भन्ने कुरा पनि हुँदैन। तर यसलाई अब एउटा एजेन्डामा बनाएर अब मुद्दाहरूको चाहिँ अब क्याटेगोराइज छुट्याएर पुरानो नयाँ होइन, यसलाई चाहिँ प्रायोरिटीमा राखेर बेन्चहरू चाहिँ अब टाइममा चुस्त चाहिँ अब राखेर होइन, अब यसरी अब गर्दाखेरि त्यसमा चाहिँ अब यो नहुने कुरा चाहिँ होइन होइन।
हजुर हजुर हजुर
सँगसँगै अब केही न्यायाधीशहरूको अब पद पनि त्यहाँ चाहिँ रिक्त छ। त्यो सधैँ लामो समयसम्म चाहिँ रिक्त राख्ने चाहिँ हाम्रो चाहिँ परम्परा त्यसरी चाहिँ चलेको छ। अब त्यो न्यायाधीशको त्यो पद, यो रिक्त पदहरूलाई पनि अब चाँडोभन्दा चाँडो त्यो चाहिँ खाली राख्नु भएन, काम गर्नु पर्यो। कर्मचारी संयन्त्रदेखि लिएर अब सबै कुराको एउटा टिमवर्क पनि हो नि त। र सँगसँगै अब सरकार पनि यसमा चाहिँ अब कार्यपालिका व्यवस्थापिका सबैले सहयोगी बन्नु पर्यो होइन।
हजुर
अब त्यो हिसाब किताबले उहाँको नेतृत्वको अब यो चिफ जस्टिसको यो गरिमामय पद हो, उहाँको कमिटमेन्ट जुन नेतृत्व कार्यशैलीले अब न्यायपालिकाको मुहार नै अब फेर्न सक्छ, न्यायको चाहिँ अब परिभाषै परिवर्तन गर्न सक्छ होइन। त्यसो हुँदा अब चुस्त रूपमा अलिकति कमिटेड भएर एक्टिभ भएर त्यसमा पनि अब डिभाइडेड छ।
हजुर हजुर। जस्तो सर अब यसमा पनि अझ प्रविधिलाई चाहिँ अझ बढी जोड दिने भनिएको छ, यसले चाहिँ अब सम्भावना अझ बलियो बनाएको हो त?
त्यो अब हजुर अहिलेको अब हजुर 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 हजुर
प्रविधि मैत्री न्यायालय भयो भने अब न्यायको कुरा होस्, छिटो छरितो पाउने पारदर्शिता सँगसँगै अब न्याय पनि अब भनौँ न अब छिटो पाउने कुरा चाहिँ यो सम्भव देखिन्छ।
हजुर। अनि यो चाहिँ यो न्याय जस्टिस डिले जस्टिस डिनाइड भन्छ। अब दशौँ बिसौँ वर्षदेखि अब त मुद्दा पेन्डिङ भएर पीडितहरू झन् पीडित हुँदै गएको अवस्था होइन।
हजुर।
त्यस्तो हुँदाखेरि अब त्यसलाई चाहिँ अब चाँडोभन्दा चाँडो त्यो चुस्त तरिकाले गरेर अब सुनवाईको मौका पनि दिएर एउटा प्रक्रियामा लगेर होइन, यहाँले भने जस्तो अब IT अहिलेको प्रविधिलाई अब चाहिँ यो प्रयोग गरेर होइन, केही हदसम्म त प्रयोग भइसकेको छ। अब डिजिटल बहसका कुराहरू पनि कुनै अब काहीँ काहीँ हामीले चाहिँ अब त्यो अहिले अदालतले इन्ट्रोड्युस गरेको अवस्थाहरू छ, सबै कुराहरू छ। अझ त्यसलाई चाहिँ अब अलिकति प्रोफेसनल ढङ्गले अगाडि बढेर अब त्यो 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 गरौँ भने होइन, अब न्यायपालिकाको अब सुधार अब यो सम्भव छ।
हजुर
त्यसो हुँदाखेरि अब हामीले गर्ने हो होइन, यसमा त सँगसँगै अब त्यहाँभित्रको अब टिमवर्कको कुरा हुन्छ, अरू न्यायाधीशहरूसँग 21 जना न्यायाधीश श्रीमानहरू हुनुहुन्छ सर्वोच्चमा।
हजुर
त्यसो हुँदा सबैलाई चाहिँ अब मिलाएर लान सक्ने किसिमको अब त्यो खालको एउटा परिपाटी पनि विकास गर्नुपर्छ। लयर्सहरूलाई पनि त्यतिकै अब साथमा राख्नुपर्ने हुन्छ। अब अदालतको साथी मित्र भनिन्छ लयर्सहरूलाई, नेपाल बारको कुरा छ, एकाडेमिसियनदेखि लिएर मिडिया होइन।
हजुर
अब न्यायिक प्रयोग भनेको त यो त एउटा ग्रान्ड प्रोजेक्ट हो नि त राष्ट्रको होइन। यसमा त प्रहरी प्रशासनदेखि लिएर सरकार, अब मिडिया, यहाँहरू जस्तो चाहिँ अब मिडियाकर्मीदेखि लिएर अब लयर्सहरू, एकाडेमिसियनहरू, प्रोफेसर्सहरू सबैको चाहिँ यसमा चाहिँ हुन्छ। त्यसो हुँदा सबैलाई सँगबाट चाहिँ मिलाएर चाहिँ अब लानु सक्यो भने उहाँहरूले अब उहाँ अब नयाँ आउने अब नेतृत्वले अब यस्तो कुराहरूमा अब केही कार्ययोजना त उहाँले अब संसदीय सुन्नमै भनिसक्नुभयो होइन।
हजुर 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 सर, जस्तो अब नयाँ आउने नेतृत्वले चाहिँ भनौँ न अब भ्रष्टाचार नियन्त्रण, अब न्यायिक पारदर्शिता र छिटो न्यायका लागि चाहिँ ठोस कदम चाहिँ केमा चाल्नुपर्ने देखिनुहुन्छ त?
हजुर।
विशेष गरेर के को अभाव छ?
अब ठोस कदम भनेको अघि हजुर हजुर अघि मैले भने जस्तै मुख्य कुरा चाहिँ यसको अब यो कर्मचारी प्रशासनलाई अत्यन्तै चुस्त बनाउनु पर्यो। अब सबै न्यायाधीशहरू श्रीमानहरूलाई चाहिँ अब मिलाएर लानु पर्यो। टिमवर्कको चाहिँ महत्त्वपूर्ण कुराहरू हुन्छ।
हजुर, दक्षता र विशेषज्ञताको कुरा गर्दा चाहिँ नेपालमा अब न्याय जनशक्ति चाहिँ दक्ष छ त?
अब आइटीको चाहिँ अब यो प्रयोग अघि भने एकदम एकदम यो हजुर हजुर अब एकदम यो भ्रष्टाचार पनि अब न्यायपालिकामा तलदेखि माथिसम्मै छ।
बिचौलिया अब सिन्डिकेट छ त्यहाँभित्र चाहिँ भन्ने प्रश्नहरू आएको छ होइन। त्यो दशकौँ भइसक्यो नि त प्रश्न आएको। विभिन्न खालका चाहिँ अध्ययन समितिहरू गठन भए, त्यो न्यायपालिका सुधारको त्यो कहिले कार्यान्वयन भएन होइन।
हजुर।
अब त्यो हिजोको चाहिँ अब दर्जनौँ ती अब डकुमेन्टहरू प्रतिवेदनहरू त्यतिकै थन्केर बसेको छ। अब त्यसलाई पनि एउटा कार्की प्रतिवेदन भन्छ, कार्की आयोगको प्रतिवेदन त्यो रिसेन्ट हो, त्यो महत्त्वपूर्ण छ। यस्ता यस्ता डकुमेन्टहरूले पनि अब धेरै पहिला नै अब सुधारका चाहिँ अब खाकाहरू सुझावहरू दिएको छ।
हजुर।
अब यस्ता यस्ता कुराहरूलाई पनि अध्ययन गर्नु पर्यो। ठुलो कुरो त अब टिमवर्कदेखि लिएर अलिकति पारदर्शी बनाउनु पर्यो न्यायिक प्रक्रियालाई। अब सर्वसाधारणको चाहिँ अब जुन एउटा विश्वास गुमेको अवस्था छ, न्याय त किन्ने पो हो त, या त गरिबलाई कहाँ न्याय पाउँछ अहिले भन्ने किसिमको मेसेज गएको छ। त्यसो हुँदाखेरि यो पब्लिकसँग चाहिँ न्यायालयलाई र न्यायलाई पब्लिकसँग चाहिँ जोड्न पर्यो।
अब यसको लागि चाहिँ एउटा नेतृत्व परिवर्तनले मात्र हुन्छ कि अब न्यायालयको पूर्ण प्रणाली नै बदल्नु पर्ने अवस्था छ?
पब्लिक एउटा अब यसो छ, अब नेतृत्वको सबैभन्दा अब यसमा अब नेतृत्वको अत्यन्तै अब ठुलो हात हुने भयो होइन।
अब जस्तो अब राजनीतिक रूपमा हुन्छ त्यही अनुसारको चाहिँ न्यायालयभित्र चाहिँ
अनि सँगसँगै अब अरू अब ट्रान्सप्यारेन्ट बनाउँदै लाने, पारदर्शी बनाउँदै जाने, तलदेखि माथिसम्मको अब सिङ्गो अब संरचनाको इन्फ्रास्ट्रक्चरका कुराहरू छन्, अरू कुराहरू छन् होइन।
संरचनागत प्रणाली पनि सुधार आवश्यक छ।
त्यो अब सम्पूर्ण कुरालाई चाहिँ अब ध्यान दिएर त्यसले अलिकति रिफर्म गरेर बिस्तारै बिस्तारै होइन सिक्दै जाने हो, गर्दै जाने हो। अहिले भइरहेकै अब मेटेरियल जुन हामीसँग साधन स्रोत छ, अब त्यसको पनि कतिपय अवस्थामा खेर गइरहेको अवस्था, प्रयोग गर्न नसकेको अवस्था, हामीले म्यानेज गर्न नसकेको अवस्था, अब सबै कुराहरू छ नि त होइन। अब त्यसलाई पनि अब त्यो भइरहेकै संरचना, ह्युमन रिसोर्सेस र भइरहेको संरचनालाई अब जुन अब इन्फ्रास्ट्रक्चरहरू छ, बिल्डिङहरू छ, त्यसलाई पनि चाहिँ अब राम्रोसँगले प्रयोग गर्नु सक्यो भने, चुस्तता दियो भने 60% अब समस्या आफै समाधान हुन्छ। अब 40%को लागि चाहिँ एक्स्ट्रा प्लान र चाहिँ अब यस्तो यो चाहिँ अध्ययन गरेर होइन एउटा चाहिँ अब कङ्क्रिट चाहिँ प्लानहरू बनाएर चाहिँ अब न्यायपालिकाले अब नयाँ नेतृत्वले होइन त्यसरी अगाडि बढ्यो भने यो न्याय सम्भव छ, राम्रो हुन्छ, सुधार हुन्छ। र सबैभन्दा पहिलो कुरा त न्यायप्रति चाहिँ जनविश्वास चाहिँ अब हिजो जुन गुमेको अवस्था छ त्यसलाई चाहिँ अदालतप्रतिको जुन जनताको विश्वास छ त्यसलाई चाहिँ अब फर्काउनुपर्छ, पारदर्शी हिसाबले चाहिँ काम गर्नुपर्छ होइन। गोप्य कोठामा कुनै काम हुनु भएन, राजनीतिक भागबण्डाको अन्त्य गर्नुपर्छ, योग्यहरूले चाहिँ अब ठाउँ पाउनुपर्छ भन्ने जुन एउटा नारा छ, सुशासनको पहिलो खुड्किला पनि त्यही नै हो होइन। अब त्यसरी अब न्यायपालिकाले अब अगाडि बढ्यो भने न्याय हुन्छ, समग्रमा अब सबैलाई फाइदा हुन्छ, आउँदो पुस्ताको लागि पनि यसले फाइदा गर्छ, एउटा सिस्टम बस्दै जान्छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर हजुर। अब नयाँ आउने न्यायालयको नेतृत्वबाट हामीले जति पनि न्यायालयमा रहेको व्यथिति छ त्यो अन्त्य हुन्छ भनेर ढुक्क हुने अवस्था चाहिँ देख्नुहुन्छ कि देख्नुहुँदैन?
अब ढुक्क हुने अवस्था त अब त्यो अब टेस्ट हुनै बाँकी छ होइन।
छोटकरीमा भनिदिनुहोस् न यो बारे।
उहाँ त अब अहिले संसदीय सुनवाईमा अहिले चाहिँ अब यो अहिले भइराखेको छ, अहिले हामी यहाँ बोलिरहँदाखेरि। त्यसो हुँदाखेरि अब भविष्य बाटोमा होइन उहाँहरूले अब कसरी काम गर्नुहुन्छ, कसरी अगाडि बढ्छ, कसरी मिलाएर लानु सक्नुहुन्छ।
हजुर।
अहिले जुन खालको द्वन्द्व एक किसिमको सतहमा आएको छ न्यायालयभित्र र सँगसँगै न्यायालय र अब यो व्यवस्थापिका कार्यपालिका जुन खालको एउटा चाहिँ द्वन्द्व उत्पन्न भएको छ, यसको चाहिँ अब अन्त्य कसरी हुन्छ होइन। अब सिनियर मोस्ट जजेसहरूले अब कसरी लिनुहुन्छ फेरि यो कुरालाई होइन।
हजुर।
अब उहाँहरूको अब जसरी अहिले बाहिर उहाँहरू प्रस्तुत भइरहनु भएको छ, उहाँहरूले अब यसलाई कसरी लिनुहुन्छ, कति सहयोगी बन्नुहुन्छ होइन, अब अवस्था कस्तो हुन्छ। सँगसँगै अब नयाँ आउने अब चिफ जस्टिस र अहिले यहाँ सिनियर मोस्ट जजहरूको बिचको अब सम्बन्ध कसरी अगाडि बढ्छ होइन। अब यी सबै कुरामा चाहिँ अब भर पर्ने चाहिँ कुराहरू हुन्। अब त्यसलाई चाहिँ अब वेट एन्ड सीकै कुराहरू हुन् होइन। र म भन्छु सबैले मिलेर अगाडि बढ्नुपर्छ। न्यायपालिका भनेको सबैको हेरिटेज हो, न्याय पाउने ठाउँ हो।
हजुर।
यो व्यक्ति विशेषको अब कुरा होइन, एउटा राजनीतिक दलको मात्रै पनि कुरा होइन, सिस्टमको कुरा हो, आउँदो पुस्ताको भविष्य भूगोलको कुरा हो नि त यो त। त्यसो हुँदाखेरि सबैले अब समन्वय, सहमति, डायलग बेसिसबाट चाहिँ अगाडि अब बढ्नुपर्छ।
हजुर।
हिजो जे भयो त्यसमा चाहिँ मिलेर चाहिँ अब सबै श्रीमानहरूले मिलेर होइन अब न्यायपालिकाका सबै अब सर्वोच्चका सबै न्यायाधीशहरूको हैसियत एउटै हुन्छ। मुद्दा मामला न्याय सम्पादनमा अब चिफ र ऊ चिफ हो, हामी जुनियर भन्ने कुरा पनि हुँदैन होइन।
हजुर।
अब चिफ जस्टिस भनेको त
हजुर, त्यसमा चाहिँ अब सबैको साथ सहयोग आवश्यक छ, तर असम्भव भन्ने चाहिँ छैन।
त्यो चाहिन्छ, अनि त्यसलाई सम्भव बनाउनुपर्छ, किनकि यो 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 चाहिँ अब किनभने यो उहाँहरूको ड्युटी पनि हो होइन, संवैधानिक दायित्व समेत हो नि त त्यो गर्नु त उहाँहरूको त फेरि होइन।
हजुर।
पछि सर्वोच्चको न्यायाधीश अथवा पछि चिफ जस्टिस सबैको त त्यो त उहाँहरूको कर्तव्यभित्र पनि पर्छ, संविधानले तोकेको प्यारामिटरभित्र काम गर्ने एउटा कर्तव्य पनि हुन्छ त्यसमा चाहिँ। अब हो त्यो कुरा पनि बिर्सिनु भएन।
हजुर।
त्यसो हुँदाखेरि सबैले मिलेर हिजो जे थियो त्यो तितो मिठो सबैले त्यो बिर्सेर मनोमालिन्यलाई कम गरेर एउटा टिमवर्कको रूपमा, एउटा टिम, एउटा स्पिरिटको रूपमा त्यसलाई चाहिँ अब विकास गरेर चाहिँ अगाडि बढ्ने अवस्था आउनु पर्यो। र अहिले जुन खालको एउटा चाहिँ गुटबन्दी न्यायपालिकाभित्र देखिएको छ, अब त्यो गुटबन्दीले कसैलाई पनि राम्रो गर्दैन, न्यायलाई राम्रो गर्दैन, समाजलाई र न्यायपालिका आफैलाई त्यसले चाहिँ अब प्रश्न उठाउँछ होइन। सँगसँगै अब कार्यपालिका व्यवस्था पनि न्यायपालिका जुन खालको एउटा द्वन्द्व जस्तो अवस्था सिर्जना भएको छ अहिले, हिजो जुन पार्लियामेन्टमा प्रश्नहरू उठ्यो होइन, पार्लियामेन्टले जुन प्रश्न उठाउनु भयो त्यसलाई हामीले हल्का रूपमा लिन हुँदैन, त्यो एकदमै गम्भीर कुराहरू हो। अब यस्तो खालको द्वन्द्वहरूलाई अब कसरी रोक्न सकिन्छ होइन, यो शक्ति पृथकीकरणको सिद्धान्त अनुसार the theory of separation of powers and check and balance भन्छ। अब त्यो सिद्धान्त अनुसार कार्यपालिकाको आफ्नै रोल छ, व्यवस्थापिकाको आफ्नै रोल छ, न्यायपालिकाको आफ्नै प्यारामिटर्स रोल्सहरू संविधानले नै स्पष्ट व्यवस्था गरेको छ। एक आपसमा चाहिँ चेक एन्ड ब्यालेन्स गर्ने तर हस्तक्षेप नगर्ने, इन्टरभिन गर्नु हुँदैन भन्ने छ। र त्यो आफ्नो प्यारामिटरभित्र चाहिँ अब बसेर चाहिँ काम गर्ने चाहिँ परिपाटीको चाहिँ विकास गर्नुपर्छ। र त्यसले चाहिँ एउटा नियन्त्रण र सन्तुलनको कुरा मैले गरेँ। अब त्यसरी चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ र अब त्यो उठिरहेको द्वन्द्वलाई कम गर्नुपर्छ। यो लेभलमा जति द्वन्द्व भइसक्यो अब यो त्योभन्दा बेसी चाहिँ त्यो खालको एउटा कन्फ्लिक्ट चाहिँ अगाडि बढ्नु हुँदैन, जहाँ छ त्यसलाई स्टप गरेर चाहिँ अगाडि बढ्नुपर्छ र चेक एन्ड ब्यालेन्स र संविधानको प्यारामिटर्सभित्र चाहिँ बसेर काम गर्ने चाहिँ परिपाटीको चाहिँ विकास गर्नु सबै राज्यका अङ्गहरूले भन्ने चाहिँ।
हजुर हजुर हजुर। हस्, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद सर।
हस् हस् हस्, thank you so much. हस्, नमस्कार।
दर्शकवृन्द, यो कुराकानीसँगै आजको लागि सत्ता, सत्य र सङ्घर्षबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।